आज म तपाईहरुलाई यो फाइकस भन्ने रुखको बिरुवाहरू देखाउन गइरहेको छु। हेर्नुहोस्, यो साना साना पटमा प्लास्टिकको भाँडामा तपाईहरुले फाइकसको बिरुवालाई यसरी हुर्काइरहेको देख्नुहुन्छ। यहाँ हजारौंको संख्यामा फाइकसका बिरुवाहरू छन्। हेर्नुहोस्, बिरुवालाई विकसित देशहरूमा यसरी हुर्काइरहेको हुन्छ अथवा उत्पादन गरिरहेको हुन्छ। बिरुवालाई गर्मी महिनामा प्रत्येक दिन पानी दिइरहेको हुन्छ। बिरुवामा देखा परेका घाँसहरूलाई नर्सरीमा काम गर्ने मजदुरहरूले निकालेर फाल्छन्। जब बजारमा यी बिरुवाहरूको माग हुन्छ, यहाँबाट गाडीमा राखेर बजारमा पठाइन्छ। आवश्यकता अनुसार यी बिरुवाहरूलाई निजी घर, बगैँचा, सरकारी भवन, पार्क, विद्यालय, रोडको वरिपरि, रोडको राउन्डबोर्ड आदि ठाउँमा रोपिन्छ। त्यहाँ पनि यी फुलहरूलाई व्यवस्थित तरिकाले पाइप जडान गरी प्रत्येक दिन पानी दिइरहेको हुन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस्, हजारौंको संख्यामा फाइकसका बिरुवाहरू हेर्नुहोस्। एउटा छेउमा, एकातिर छेउमा एकजना साथी बोलिरहेका छन्, हेर्नुहोस्। यसरी विकसित देशहरूमा विभिन्न तरिका, विभिन्न किसिमका रुखका बिरुवाहरू, फुलका बिरुवाहरू यसरी नर्सरी बनाएर हुर्काइरहेका छन् र कृत्रिम बगैँचा, कृत्रिम जङ्गलहरू तयार भइरहेका छन् र तयार गरिरहेका छन्। हेर्नुहोस्, त्यति मात्र नभएर फुलका विभिन्न आकार, रुखका विभिन्न आकार पनि बनाइन्छ। हेर्नुहोस्, तपाईहरुले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, प्रत्यक्ष हेर्नुहोस्, मैले जस्तो हेर्नुहोस् रुखका बिरुवाहरूलाई मैले यहाँ जस्तो भिडियोमा उतारिएको छ, देखाएको छ, यो त्यस्तै हो, वास्तविक हो। मैले जस्तो देखिरहेको छ त्यस्तै देखाइरहेको छु। हेर्नुहोस्, त्यस्तै भिडियो बनाइरहेको छु। हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस्। मेरो भिडियोबाट तपाईँहरू केही हदसम्म आनन्द लिन सकिन्छ कि भन्ने हिसाबले मैले यो भिडियो बनाइरहेको छु। योभन्दा अलिक सानो बिरुवाहरू पनि छन्, हेर्नुहोस्।
हेर्नुहोस्, बिरुवालाई तपाईँहरूले प्लास्टिकको भाँडामा प्रत्यक्ष देख्न सक्नुहुन्छ। राम्रोसँग हेर्नुहोस्, प्लास्टिकको भाँडाहरू भित्र बिरुवाहरू